उसले पनि राम्रो गरेको देख्न पाऊँ, म पनि राम्रो गर्न सकौँ। यो विषयमा कोट्याइरहन मलाई मन लाग्दैन क्या, किनभने त्यो जरुरी पनि छैन जस्तो लाग्छ।
सकिसक्यो। अब तपाईँहरू दुईजना बिच केही पनि छैन, जति जे आएको थियो त्यो एउटा नराम्रो दिन थियो, त्यो सकेर अब नयाँ।
नराम्रो दिन थियो, उसलाई पनि राम्रो होस् होइन, अनि राम्रो होस्, कसैलाई नराम्रो नहोस् होइन, सबैजना आफ्नो जिन्दगी बाँच्छौँ। एन्सर दिने नदिने भनेको मेरो विचारको कुरा हो, सोध्न पाउनुभयो तपाईँले, एन्सर नदिन मैले पाएँ। समस्याहरू सुल्झाउँदै जानु जस्तो लाग्छ क्या। पहिला पहिलामा समस्या आउँछ, त्यसलाई सल्टायो अर्को समस्या आउँछ, त्यसलाई सल्टायो अर्को समस्या आउँछ होइन, यत्तिकै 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 जिन्दगी सकिन्छ क्या होइन। प्रब्लम सल्भिङको होइन एउटा जर्नी जस्तो लाग्छ क्या मलाई जिन्दगी। आज नै हो मैले मिडिया फेस गरेको सायद यसरी होइन, जस्तो कि ऋषि धमलाको सोमा मैले बोलेको थिएँ नि, म अबदेखि यो विषयमा बोल्दिनँ भनेर मैले बोले पनि छैन क्या। अनि
संसारै छोडिदिउँ भन्ने खालको कुरा त दिमागमा चल्दैन नि।
कुनै समय चलाएको थियो तर अब चल्दैन, चलाएको थियो त्यो फेजबाट म पार भइसकेँ, हुँदैछु।
थियो त्यो थियो।
झुन्डेर मर्न आँटिरहेको हुन्छ, पासो लगाइरहेको हुन्छ घाँटीमा होइन, अनि तिनजना केटाहरूले देख्छन् होइन। कला क्षेत्रमा बच्चादेखि आबद्ध मान्छे हो, सङ्गीतदेखि म्युजिकदेखि लिएर होइन, रेडियोदेखि लिएर त्यो यात्रा धेरै लामो छ क्या मेरो कला क्षेत्रको यात्रा।
बिहेको विषयमा केयरफुल हुनुपर्छ हैन भन्ने, अब इभन रिलेसनसिपकै विषयमा पनि केयरफुल हुनुपर्छ।
नक्कल हुन्छ, मलाई त आउँदैन।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
धन्यवाद, thank you.
Okay, comedy दरबार आउँदैछ, यो बारेमा थोरै दर्शकहरूलाई पवनजीले नै भन्नुहुन्छ।
हजुर आउँदैछ कमेडी दरबार आउँदैछ असारबाट, प्राइम टाइम HD र OSR रियालिटीमा। यो नेपालको रियालिटी कमेडी रियालिटी सो मध्ये अलिक फरक किसिमको कमेडी रियालिटी सो हो, सबैजनाले हेरिदिनुहोस्, माया गरिदिनुहोस्, त्यो भन्छ।
ओके, सबैले फरक किसिमको भनेर भन्नुहुन्छ होइन, तर टेस्ट चाहिँ एउटै आउँछ क्या लास्टमा चाहिँ, यो त्यस्तै त होइन नि फेरि।
कतै न कतै त अब यस्तो हो नि त, नेपालको परिवेश होइन, नेपालमा हुने विभिन्न किसिमका सिचुएसनहरू होइन, घटेका घटनाहरूदेखि लिएर पोलिटिकल होस् या सामाजिक होस् होइन, त्यही चिजहरूलाई नै प्रायः जसो कमेडीमा उठाउने भएको कारणले गर्दाखेरि त्यो डिफ्रेन्ट, बिल्कुलै डिफ्रेन्ट चाहिँ त्यो नलाग्न सक्छ होइन। तर त्यसको फर्मेट चाहिँ जुन हुन्छ नि, त्यो जुन फर्मेट चाहिँ त्यो चाहिँ अलिकति फरक छ यसको होइन अरू सोहरूभन्दा, र त्यसमा कमेडी पनि हामीले अलिकति फरक तरिकाबाट प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। त्यही नै हो, अब कति फरक हुन्छ कति के हुन्छ भन्ने कुरा त हेरेपछि थाहा भइहाल्छ।
ओके, हिमेश दाई, कस्तो हुनेछ कमेडी यसमा?
अब यो कमेडी दरबार चाहिँ अरू कमेडी रियालिटी सो भन्दा फरक हो भन्ने कुरा चाहिँ यहाँको कास्टबाटै थाहा भइसक्यो। यहाँ चाहिँ कमेडी गर्ने साथीहरू बाहेक नन कमेडियन आर्टिस्टहरू पनि हुनुहुन्छ, त्यो कारणले पनि यसको फर्म्याट अरूभन्दा पृथक छ भन्ने कुरा अन्दाजा लगाउन सकिन्छ। डेफिनेटली यो चाहिँ एउटा युनिक कमेडी रियालिटी सो हुनेछ।
ओके, तपाईँहरू दुईजनाको केमिस्ट्री मजाले जम्ने छ होइन त?
हेरौँ कोसँग, त्यसमा कस्तो हुन्छ भने त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट पार्टनरहरूसँग डिफ्रेन्ट डिफ्रेन्ट एपिसोडमा होइन हुने हुन्छ नि त त्यति बेला। जस्तै अब कहिले हाम्रो कोलाबोरेसन पर्ला, कहिले अरूसँग पर्ला होइन, त्यो भएको कारणले गर्दाखेरि प्रत्येक एपिसोडमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ मिक्स हुने भएको कारणले गर्दाखेरि यो फरक बन्न सक्छ भन्ने कुरा हो। हामी दुईजनाको केमिस्ट्री त 4.5 वर्ष अगाडिदेखि नै गजब भइरहेको हो होइन, अझै गजब हुन्छ होला जस्तो लाग्छ मलाई।
ओके, जस्तो तपाईँको चाहिँ हामीले विभिन्न भेराइटीहरू चाहिँ हेर्दै आइरहेका छौँ होइन, तपाईँको त्यो सिरियलहरूमा अथवा तपाईँको जुन जुन सर्ट्सहरू भिडियोहरू बनाउनुहुन्छ यति रमाइलो गर्नुहुन्छ कि त्यो हेरेर साँच्चै कुनै कुनै बेला मुड अफ भएको बेलामा पनि तपाईँको त्यो भिडियो हेऱ्यो भने चाहिँ एकदमै धेरै हाँस्न मन लाग्छ। के छ यसमा डिफ्रेन्ट तरिकाको चाहिँ केही मसला पाक्छ?
स्योर सर्ट पाक्छ नै भन्छु म।
कस्तो खालको पाक्ला त? हामीले त हरेक चिज त हेरिसक्यौँ पवनजीको लगभग लगभग, किनभने कुनै बेला टिचर बन्नुहुन्छ, कुनै बेला स्टुडेन्ट बन्नुहुन्छ, त्यो खालको भिडियोहरू चाहिँ एकदमै धेरै रमाइलो नै हुन्छ साँच्चै नै। त्यो बाहेक अरू कस्तो खालको आउला त अब अलिकति एक्स्ट्रा खालको?
एक्स्ट्रा भन्नाले अब क्यारेक्टरहरू डिफ्रेन्ट डिफ्रेन्ट इन्ट्रोड्युस हुनसक्छ होइन, त्योमध्ये अब कस्तो किसिमको कन्टेन्ट हामीले बनाउने, कस्तो किसिमको दिने भन्ने कुरा त टिमसँग सल्लाह भएर त्यस पछाडि डिसाइड गरेर अनि टिमले बसेर लेखेर त्यस पछाडि पर्फर्मेन्स गर्ने कुरा हो होइन। त्यो अहिले फ्याट्टै भनिहाल्न पनि म सक्दिनँ, किन भन्दाखेरि अहिले हामी वर्कआउट गर्दैछौँ त्यो विषयमा। अब के के गरिन्छ भन्दा डिफ्रेन्ट डिफ्रेन्ट चिजहरू आउँछ, जति एप्लाई भएका चिजहरू पनि आउन सक्छन्, नयाँ चिज पनि आउन सक्छ होइन।
नै हो।
ओके, हिमेश दाई, माइन्डमा चाहिँ कतिको छ त अब जस्तो कमेडी दरबार एकदमै नयाँ एकदमै डिफ्रेन्ट खालको सो छ भनेर त तपाईँहरूले भन्दै गर्दाखेरि त अब अलिकति डिफ्रेन्ट त गर्नुपर्छ, किनभने दर्शकहरू पनि एकदमै एडभान्स भइसक्नु भएको छ। पुरानो खालको जोकहरू भन्यो भने त ए फलानाले त जोक चोरिदिइहाल्यो भनेर भनिहाल्नुहुन्छ, त्यो भएको भएर अलिकति एक्स्ट्रा गर्नुपर्ने छ। कतिको माइन्ड मेकअप गरिराख्नु भएको छ?
होइन, डेफिनेटली अब यो यसको जस्तो कमेडी रियालिटी सो भनिसकेपछि डिफ्रेन्ट भए पनि त्यसको अल्टिमेट गोल भनेको चाहिँ मान्छे हँसाउनु नै हो। कमेडीको अल्टिमेट गोल त त्यही नै हो होइन। त्यसको लागि काम गर्ने हो। अब हामीले चाहिँ यो क्रिएटिभिटीमा चाहिँ स्टार्टिङदेखि नै काम गरिराखेकै हो होइन। कमेडी च्याम्पियनमा हुँदाखेरि पनि प्रत्येक एपिसोडमा एउटा कन्टेन्ट आफै लेख्नु पर्थ्यो, 2 दिनभित्र लेख्नु पर्थ्यो। त्यो कारणले पनि अब यो पनि त्यही नै हो, हप्ताको एउटा कन्टेन्ट चाहिँ जान्छ, लेख्नु पर्यो। अब क्रिएटिभिटीमा काम गर्नको लागि सधैँ नै मजा लागिराखेकै हो। यो टाइपको कमेडी चाहिँ मैले कमेडी च्याम्पियनको सेटमा एकचोटि गरेको थिएँ यो फर्मेटको होइन। त्यो कारणले पनि एउटा एक्सपिरियन्स त छ। सो त्यसलाई चाहिँ अलिकति एडभान्स तरिकाले प्रेजेन्ट गर्ने हो। म एक्साइटेड छु।
ओके, दर्शकहरूले त तपाईँलाई के भन्नुहुन्छ भने हराए हिमेश पन्त भनेर धेरैले भन्नुहुन्छ क्या, खासमा के हो, राजनीतिले गर्दाखेरि आफ्नो करियर सकेको हो कि अथवा त्यो ब्यालेन्स गर्न नसक्नु भएको हो कि के हो खासमा?
म डेफिनेटली अब यो बिचमा चाहिँ भयङ्कर ठुलो कमेडी सो त आएन नि त। मैले आफ्नो स्टेज प्रोग्रामहरू त मैले धेरै नै गरिराखेकै थिएँ होइन। तर त्यो बाहेक टेलिभिजन सो ल्याउने ल्याउने भनेर धेरै प्लान गरियो, तर त्यो सक्सेस भएन। त्यसपछि म मुभीतिर लागेँ होइन, उता रोमेनियातिर सुट थियो। त्यसपछि आएपछि चुनाव लडेँ होइन। त्यो एक किसिमले चाहिँ एउटा ट्र्याकमा चाहिँ गइरहेछ। तर अहिले चाहिँ यो चाहिँ ब्याक भन्छु म कमेडीमा रियालिटी सो नै गरेको चाहिँ अहिले हो। अब स्टार्ट हुँदैछ। अब यसमा चाहिँ कमेडी च्याम्पियनकै लेभलको कन्टेन्ट सायद मैले दिन पाउँछु।
ओके, तपाईँहरू दुईजना एकअर्काले चाहिँ कसरी चिन्नुहुन्छ? जस्तो अघि पवनजीले भन्नुभयो हामी 4 वर्षदेखि नै नजिक छौँ भनेर भन्दै गर्दाखेरि एकअर्काले कसरी चिन्नुहुन्छ?
हिमेश पन्तलाई म कसरी चिन्छु भन्दाखेरि पहिलो कुरो त हामी दुवैजना कमेडियन होइन, हाम्रो जनरा थोरै डिफ्रेन्ट छ। ऊ स्टेज पर्फर्मेन्समा बढी फोकस्ड मान्छे हो, म चाहिँ यता भिडियो मेकिङतिर होइन अर्को प्याटर्नको भयो। अब हामी एउटै धारमा आउँदैछौँ होइन। अर्को कुरो हिमेश पन्तलाई म ऊ पनि साइन्सको स्टुडेन्ट हो, उसको बिएससी केमिस्ट्री हो, मेरो फिजिक्स हो, मैले मास्टर अर्कैबाट गरेँ, आफ्नो के हो पोलिटिकल साइन्स हो होइन। हामी एउटा साइन्सको स्टुडेन्ट पनि हो एक हिसाबले, हाम्रो धेरै कुराहरू मिल्छ पनि। अनि सुरुवाती चरणदेखि नै अब त्यो हिसाबले नै हामी सँगै हुँदाखेरि पनि कि त पढाइको विषयमा कुरा हुन्थ्यो होइन, कि त कन्टेन्टको विषयमा कुरा हुन्थ्यो क्या। त्यो दुइटादेखि बाहेक हाम्रो कुरा सायदै भएन होला, त्यस्तो छ हाम्रो।
ओहो, ओके, कसरी चिन्नुहुन्छ पवनजीलाई तपाईँले?
अनि मैले पनि त्यसरी नै चिन्छु है, उहाँले भनिसक्नुभयो होइन। हामी अब यो पढाइ सेम साइन्स भइसकेपछि धेरै कुराहरू मिल्ने पनि रहेछ होइन। त्यसपछि अब कमेडी त्यो पनि मिल्यो, धेरै कुराहरू कमन छन् नि त
एउटा मिल्दैन, म राजनीति गर्दिनँ होइन।
होइन, त्यति मात्रै हो। तर राजनीति पनि भर्खर म धेरै भएको छैन नि त, 1 वर्ष भयो। त्योभन्दा अगाडिदेखि हामी 3, 4, 5 वर्ष अगाडिदेखिको साथी हो। त्यो कारणले हाम्रो यो कमेडी क्षेत्रकै विषयमा कसरी नयाँ गर्ने भन्ने कुरामै बढी छलफल हुन्छ।
ओके, जस्तो नरिसाउनु होला, दर्शकहरूले चाहिँ धेरैले हिमेश दाईको विषयमा चाहिँ के कमेन्ट गर्नुहुन्छ भने आफ्नो करियर यति राम्रो भइरहेको थियो होइन, च्याम्पियनको सिजन 1 को तपाईँ विनर, एकदमै राम्रो करियरले पिकअप लिइरहेको बेलामा चाहिँ ठ्याक्कै राजनीतिमा किन उठ्नु पर्थ्यो होइन, राजनीतिले गर्दाखेरि आफ्नो करियरै सकाए हिमेश पन्तले भनेर कमेन्ट गर्नुहुन्छ क्या, कसरी खण्डन गर्नुहुन्छ?
त्यो त अब कामले खण्डन गर्ने हो, बोलेर खण्डन गर्ने होइन होइन। किन मलाई चाहिँ त्यस्तो लाग्छ क्या, कामले प्रमाणित गर्ने हो। अहिले म होइन भन्छन्, त्यो ठिक कुरा पनि हो, किनकि एकैचोटि 81 पोलिटिक्समा देख्दाखेरि त मेरो आफ्नै पनि त्यो प्लान थिएन क्या, प्री प्लान थिएन।
धेरैले त्यही भन्छन् नि त।
तर कस्तो भन्दा पोलिटिक्स चाहिँ लाइफमा गर्छु, इन्ट्रेस्ट थिएँ होइन, पब्लिकको लागि के गर्नुपर्छ भन्ने त्यो है सबकन्सियस माइन्डमा त पहिलादेखि नै थियो, तर यही टाइममा भन्ने थिएन। तर यो 79को चुनावमा चाहिँ टाइम आयो कि के हो भन्ने लाग्यो, किनकि अब हाम्रो थुप्रै नेता हुनुहुन्छ नि, उहाँहरूसँग राम्रै सम्बन्ध पहिलादेखि नै, पार्टी खोल्नु अगाडिदेखि नै उहाँहरूले है तपाईँ जतिको मान्छे आउनुपर्छ भनिसकेपछि म सोच्न बाध्य भएँ। अनि मेरो के थियो त भन्दा कि जितिन्छ कि सिकिन्छ भन्ने नै थियो। चुनाव हार्दै गर्दाखेरि पनि मैले धेरै कुराहरू सिकेँ। 12,500 भोट आउनु भनेको राम्रै कुरा हो, त्यसबाट धेरै कुराहरू सिक्ने अवसर पाएँ। अब अहिले पनि धादिङका मान्छेहरूले के समस्याहरू मबाट ल्यायो भने मैले त्यो समस्या हल गर्नको लागि पहल गरिदिइरहेको छु होइन। त्यो कारणले पनि यो गजबको सिकाइरह्यो भन्छु। अब फेरि ब्याक भएको छु नि त, कमेडीमा ब्याक भएको छु, दुईवटा मुभी गर्दैछु, चाँडै नै देख्न पाउनुहुन्छ।
पवनजीको चाहिँ के छ 84मा केही छ प्लानिङ? किनकि सबै साथीहरू भटाभट राजनीतितिर, अझै अहिले त कलाकारहरू पनि राजनीतिज्ञ भइसक्नु भएको छ, त्यो भएको भएर केही छ प्लानिङ? अब चाहिँ राजनीति गर्नुपर्छ भनेर बेला बेलामा पञ्च दिइराख्नुहुन्छ तपाईँले पनि, होइन पोलिटिक्स सम्बन्धी कमेडी गरेर।
नै नै के सम्बन्धी? पोलिटिक्स सम्बन्धी? नै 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 नै, होइन होइन होइन, म पोलिटिक्समा इन्ट्रेस्ट राख्ने मान्छे हो, इतिहासमा पनि इन्ट्रेस्ट राख्ने मान्छे हो म होइन। हरेक चिजलाई मैले चाहिँ गहिराइमा गएर निहालिराखेको हुन्छ देशको पोलिटिक्सलाई, तर पोलिटिक्समा इन्भल्भै भएर चुनावै उठ्ने भन्ने चाहिँ मलाई चाहिँ छैन, मनमा चाहिँ त्यो छैन, सायद हुँदैन पनि होला। मलाई यो फिल्डमा म पछिसम्म रहिरहन्छु भन्ने पनि छैन होइन। के हुन्छ अब त्यो गर्दै जाँदाखेरि थाहा हुन्छ। जस्तै यो कमेडीमै पनि होइन, जनरा चेन्ज भएर अर्को किसिमको केही नयाँ चिज पो गरिन्छ कि बा होइन। म एउटा मेरो लक्ष्य भनेको त सायद मेरो पछि गएर त म सायद प्रोफेसर बन्छु होला पछि चाहिँ होइन। त्योभन्दा अगाडि अब एप्लाई गर्दै जाउँ, तर पोलिटिक्स गर्न म सक्दिनँ होला जस्तो लाग्छ मलाई। मसँग
भनेपछि तपाईँले कला क्षेत्रै छोड्दै हुनुहुन्छ?
नै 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 कला क्षेत्र छोड्ने भनेको कुरो त सवालै आउँदैन होइन। म कला क्षेत्रमा बच्चादेखि आबद्ध मान्छे हो, सङ्गीतदेखि म्युजिकदेखि लिएर होइन, रेडियोदेखि लिएर त्यो यात्रा धेरै लामो छ क्या मेरो कला क्षेत्रको यात्रा। अब यसलाई बिचमा विश्राम लिएर अर्को चिज त म गर्नै सक्दिनँ, तर पछि गएर पोलिटिक्सको सट्टामा त्यो चाहिँ हुन सक्ला।
ओके, भनेपछि यही क्षेत्रमा रहनुहुन्छ तर अलिकति डिफ्रेन्ट केही जनरा हुन्छ होइन?
डिफ्रेन्ट केही जनर हुन्छ। हामीले जस्तो अब जिन्दगी त अब एप्लाई गर्दै जाने हो नि त होइन। जस्तै अब हामीले सबैभन्दा सुरुमा अब जताबाट सुरु गरियो, भाइन्सबाट सुरु गरियो होला, सिरियल गरियो होला, टेलिभिजनमा काम गरियो होइन, त्यस पछाडि सिरिज पनि बनाइयो, त्यस पछाडि आइयो कमेडी दरबारमा, अब यस पछाडि अझै अपग्रेड होला होइन, पछि फिल्म बनाइयो होला बा होइन, त्यो हुन्छ।
ओके, जस्तो हजुरलाई चाहिँ अब फिल्म गर्दै हुनुहुन्छ होइन, अब बिस्तारै स्टेजहरू पनि ब्याक भइसक्नु भएको छ, एउटा राजनीतिमा लागेर केही कुरा सिकेँ भनेर भन्नुभएको थियो, हो पक्कै पनि एकदमै केही राम्रो त पक्कै पनि भएको, त्यो भएको भएर कुनै कुनै बेला चाहिँ अहिले अब एकदमै सिरियलहरू एकदमै मार्केटमा हिट रहेको छ, जस्तो तपाईँकै साथी पवनजीकै पनि सिरियलहरू हामीले सिरिजहरू हेर्ने हो भने यति धेरै दर्शकहरूले मन पराउनुहुन्छ, त्यो भएको भएर अब चाहिँ हामी पनि सिरियलमा काम गर्नुपर्छ अथवा सिरियल बनाउँछु भन्ने चाहिँ माइन्डमा छ कि छैन तपाईँको?
छैन, त्यस्तो सिरियलहरूमा मेरो इन्ट्रेस्ट कमै छ, तर सिरिजहरूमा चाहिँ अलिकति डिफ्रेन्ट टाइपको युनिक टाइपको सिरिजहरू आउने हो भने चाहिँ म इन्ट्रेस्ट हुन्छु होला, तर सिरियलहरूमा चाहिँ मेरो इन्ट्रेस्ट छैन। अहिले चाहिँ मेरो मुभी र रियालिटी सोमै इन्ट्रेस्ट थियो, दुइटैमा एउटा ढोका खुलेको छ, यसमा काम गर्न पाउँदा म खुसी छु।
ओके, उहाँको सिरियल हेरेर कतिको हाँस्नुहुन्छ एकदमै नढाँटिकन भन्नुपर्दा?
होइन, म त एकदमै सिरियल भन्दा पनि पिके भाइन्स उहाँको त्यो भिडियोहरू म एकदमै फलो गरिराखेको हुन्छु। लास्ट टाइम त्यो आउँदाखेरि पनि फर्स्ट एपिसोड कि सेकेन्ड एपिसोड मैले हेर्दाखेरि म रातभरि हाँसेँ हाँसेँ भएको थिएँ। मैले त्यही राति नै टेक्स्ट गरेको थिएँ क्या, गजब लाग्यो भनेर। मलाई त एकदम गजब लाग्छ।
ओके, सबैभन्दा बढी मन परेको चाहिँ कुन चाहिँ लाग्छ? जस्तो अहिलेसम्म धेरै नै छन्, अब धेरै पनि छन् तपाईँलाई मनपर्ने पनि, र पनि एउटा चाहिँ ठ्याक्कै दिमागमा बस्ने के यो चाहिँ पवनले लास्टै राम्रो गरेको भन्ने कुनै त्यस्तो छ?
र यो ब्याक बेन्चर भन्ने जो स्टुडेन्टहरूसँग रिलेटेड कन्टेन्टहरू छ नि, त्यो सबै गजब लाग्छ मलाई चाहिँ एकदम एकदम।
रियालिटी पनि छ कतिपय होइन?
हो,
मैले भोगेकै चिज बनाउने पनि हो फेरि होइन। मैले जुन जीवनको जस्तै 5 वर्ष कटाएर हेर्ने हो भनेदेखि होइन, 25 वर्ष त स्टुडेन्टै भएर बिताइयो नि त।
एकदमै।
हामीलाई सबैभन्दा बढी नलेजै स्टुडेन्ट सम्बन्धी छ क्या। अझै मैले त 2-2.5 वर्ष त टिचिङ पनि गरेको छु होइन। अनि टिचरको पर्सपेक्टिभबाट स्टुडेन्ट पनि थाहा छ, स्टुडेन्टको पर्सपेक्टिभबाट टिचर पनि थाहा छ। त्यो भएर स्टुडेन्टको लाइफमा आधारित कन्टेन्ट लेख्न चाहिँ मलाई पनि सजिलो लाग्थ्यो क्या। अनि त्यो भएको कारणले गर्दा ब्याक बेन्चर भन्ने सिरिज बनाएको थियो, राम्रो चल्यो पनि त्यो होइन।
त्यो बाहेक अरू चाहिँ ठ्याक्कै दिमागमा आउने क्या, जस्तो उहाँले भन्नुभयो यो चाहिँ एकदमै राम्रो लाग्छ भने तपाईँलाई चाहिँ आफूले बनाएको मध्ये सबैभन्दा राम्रो लागेको चाहिँ कुन छ?
मलाई अहिलेसम्म सबैभन्दा राम्रो लागेको एउटा एपिसोडको एउटा क्लिप छ क्या, 3-4 मिनटको क्लिप छ क्या। त्यो क्लिप मलाई बहुतै मजा लाग्छ क्या।
कुन चाहिँ हो ठ्याक्कै भनिदिनुहोस् ल।
म त्यसमा के हुन्छ भन्दाखेरि एकजना मान्छे झुन्डेर मर्न आँटिरहेको हुन्छ, पासो लगाइरहेको हुन्छ घाँटीमा होइन। अनि 3जना केटाहरूले देख्छन् होइन, एउटा चाहिँ आधो आधो टाइपको हुन्छ त्यो 3-4जना मध्ये होइन। अनि देखेपछि जान्छन् क्या त्यो झुन्डिन आँटेको मान्छेलाई सम्झाउँछ सम्झाउँछ सम्झाउँछ, मर्नु हुँदैन, जिन्दगी लामो छ होइन, परिवारको लागि बाँच्ने, आफन्तको लागि बाँच्ने भन्दै सम्झाउँछ सम्झाउँछ, ऊ सम्झिन्छ क्या त्यो झुन्डेर मर्न आँटेको मान्छे। हुन्छ म मर्दिनँ, तपाईँहरूले मेरो आँखा खोलिदिनु भयो भनेर भन्छ क्या। अनि ल यसो चाहिँ गर्नुपर्छ है त भाइ भनेर धाप मार्दाखेरि चाहिँ खुट्टा चिप्लेर झुन्डेर मरिदिन्छ क्या त्यो मान्छे। त्यो मैले बनाएको थिएँ होइन, त्यो चाहिँ मलाई यस्तो दामी लाग्छ क्या त्यो चिज क्या होइन। ओ के होइन, त्यो भइदियो रियल लाइफमा भइदियो भने के हुन्छ होला क्या, बिना काममा हत्यारा भइरहेछ क्या अब होइन।
त्यो चिज मलाई बहुत राम्रो लाग्छ, मैले आफैले बनाएको मध्ये चाहिँ।
ओके, साँच्चीकै लाइफमा त त्यस्तो त हुँदैन नि, ठ्याक्कै संसारै छोडिदिउँ भन्ने खालको कुरा त दिमागमा चल्दैन नि।
कुनै समय चलाएको थियो तर अब चल्दैन, चलाएको थियो त्यो फेजबाट म पार भइसकेँ, हुँदैछु।
थियो त्यो थियो। ओके, निस्किसक्नु भएको छ अब त्यो कुरालाई त्यति धेरै निस्किसक्नु भयो होइन?
निस्किन्छु अब, निस्किसकेँ, अब निस्किसकेँ म।
ओके, र पनि कुनै कुनै बेला चाहिँ हुन त अब आज हामी ठ्याक्कै कमेडी दरबारमा छौँ, त्यो कुरालाई त जोड्न मलाई खासै मन छैन, एउटै मात्रै कुरा सोधेँ। र पनि कुनै कुनै बेला प्रेस मिटहरूमा अथवा पत्रकारहरूसँग भेटघाट गर्दै गर्दाखेरि चाहिँ त्यो प्रश्न चाहिँ नगरिदिए पनि हुन्थ्यो नि भन्ने चाहिँ हुन्छ कि हुन्छ?
डेफिनेटली हुन्छ मलाई। त्यस पछाडि आज नै हो मैले मिडिया फेस गरेको सायद यसरी होइन, जस्तो कि ऋषि धमलाको सोमा मैले बोलेको थिएँ नि, म अबदेखि म यो विषयमा बोल्दिनँ भनेर मैले बोले पनि छैन क्या। अनि एकजनाले कतातिर मलाई सोध्नुभयो होइन, म तपाईँलाई यस प्रश्न सोध्न सक्छु भनेर भन्नुभयो। अब मजाले सक्नुहुन्छ, सोध्नु न होइन, एन्सर दिने नदिने भनेको मेरो विचारको कुरा हो, सोध्न पाउनुभयो तपाईँले, एन्सर नदिन मैले पाएँ होइन, त्यो भन्थेँ मैले। अब मलाई यो विषयमा कोट्याइरहन मलाई मन लाग्दैन क्या, किनभने त्यो जरुरी पनि छैन जस्तो लाग्छ।
सकिसक्यो। अब तपाईँहरू दुईजना बिच केही पनि छैन, जति जे आएको थियो त्यो एउटा नराम्रो दिन थियो, त्यो सकेर अब नयाँ।
नराम्रो दिन थियो हो, उसलाई पनि राम्रो होस् होइन, अनि राम्रो होस्, कसैलाई नराम्रो नहोस् होइन, सबैजना आफ्नो जिन्दगी बाँचौँ, राम्रो गरौँ, उसले पनि राम्रो गरेको देख्न पाऊँ, म पनि राम्रो गर्न सकौँ, त्यही शुभकामना सबैजनालाई।
ओके, जीवन के रहेछ त यस्तो सानो उमेरमा यति धेरै चिजहरू तपाईँले भोग्नुभयो कि होइन, त्यो सायद हामीले कहिले पनि बयान गरेरै सक्दैनौँ। तपाईँले यति धेरै दर्शकहरूलाई हँसाइराख्नु भएको छ, तर आफ्नो जिन्दगी त्यति धेरै पीडामा तपाईँले बाँच्दै गर्दाखेरि पनि दर्शकलाई हँसाउन कहिले पनि छोड्नु भएन कि। त्यो भएको भएर जीवन चाहिँ आखिर के रहेछ, कसरी बयान गर्नुहुन्छ जीवनलाई चाहिँ?
जीवनको परिभाषा यति सजिलो लाग्छ प्रश्न सोद्धाखेरि होइन, तर यो एन्सर दिन बहुतै कठिन चिज हो क्या। मलाई चाहिँ समस्याहरू सुल्झाउँदै जानु जस्तो लाग्छ क्या। पहिला पहिलामा समस्या आउँछ, त्यसलाई सल्टायो अर्को समस्या आउँछ, त्यसलाई सल्टायो अर्को समस्या आउँछ होइन, यत्तिकै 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 जिन्दगी सकिन्छ क्या होइन। प्रब्लम सल्भिङको होइन एउटा जर्नी जस्तो लाग्छ क्या मलाई जिन्दगी। जस्तै त्यही नै हो मेरो होइन, मेरो पर्सपेक्टिभ हो क्या त्यो।
ओके, अब त लाइफमा विवाह भन्ने शब्द कहिले पनि नआओस् भन्ने सोच्नुहुन्छ होला सायद तपाईँ, सायद।
सोध्छु म।
ओके, हिमेश दाइलाई पनि मैले यही प्रश्न गर्न चाहेँ, जस्तो साथीहरूको होइन, अब जस्तो अन्य व्यक्तिहरूको, जस्तो आज मात्रै पनि रवि ओडले आत्मसमर्पण गर्नुभयो, किनभने उहाँलाई पनि आफ्नै श्रीमतीले चाहिँ मुद्दा हाल्नु भएको थियो। त्यो भएको भएर आफ्नै साथीभाइहरूको यस्तो यस्तो खालको कहानीहरू, त्यसपछि समाजमा हेर्ने हो भने पनि खालि श्रीमान श्रीमतीकै मात्रै कहानीहरू चाहिँ हेर्दै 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 आएको देख्दाखेरि चाहिँ कतिको डर लाग्छ फ्युचर देख्दा, आफ्नो फ्युचर देख्दा पनि, किनकि तपाईँ पनि कलाकार हुनुहुन्छ।
होइन, डेफिनेटली डर लाग्छ होइन। अब यो यसका विभिन्न कारणहरू होलान्। अब नेपाल जस्तो देशमा अझ होइन, विदेशमा र नेपालका कारणहरू त अलग अलग पृथक होलान्। तर तपाईँले भनेको जस्तो त्यसमा केयरफुल हुनुपर्ने, स्टडी गर्नुपर्ने विषय चाहिँ हो होइन। अब मेरा साथीभाइहरूले पनि धेरै सुझावहरू दिन्छन् है, केयरफुल हुनुपर्छ है, यो बिहेको विषयमा केयरफुल हुनुपर्छ होइन भन्ने। अब इभन रिलेसनसिपकै विषयमा पनि केयरफुल हुनुपर्छ होइन। त्यो कारणले गर्दाखेरि डेफिनेटली डर त छ, तर आफू कसरी कसरी स्टडी गर्ने, त्यसलाई कतिसम्म स्टडी गर्ने भन्ने कुरा म जे होस् सिकिरहेको छु।
ओके,
उहाँहरूबाट पनि धेरै नै सिकेको छु, यहाँबाट पनि त होइन। एउटा मेसेज त पाएँ नि,
म राम्रो गुरु हो, म राम्रो गुरु हो।
हो
हो, एउटा मेसेज त मैले पाएँ नि त होइन।
हिमेश दाइलाई केही छ यो बारे सजेस्ट,
हजुर,
विवाहबारे केही सजेस्ट छ उहाँलाई?
सजेस्ट बुझेर गर्नु होइन, सोचेर गर्नु, समय आएपछि गर्नु।
समयभन्दा अगाडि दौडिन खोज्यो भने सायद समयले नै पछाडि पार्दो रहेछ।
हो हो हो।
ओके, विवाहबारे चाहिँ केही सोच छ कि छैन तपाईँको?
अहिले त ठ्याक्कै अहिले रिसेन्टली बिहे नै गर्ने भन्ने छैन, म कामै गर्छु जस्तो लाग्छ कि अझै 2-4 वर्ष कामै फोकस हुनुपर्छ, केही न केही चाहिँ गर्नुपर्छ। अझै टाइम छ यो उमेरमा चाहिँ, यो उमेर भन्नाले अब हुन त 10 वर्षपछि पनि बुढो हुने त होइन, यङ नै हो, तर पनि बिहेको लागि त्यस्तो प्रिपेयर्ड चाहिँ म छैन।
होइन। ओके, ल ठिक छ, विवाह समय आएपछि गर्नुपर्छ उहाँले भनेको जस्तै। र अन्तिममा रहेका छौँ, अन्तिममा तपाईँहरू दुवैजना कमेडियन हुनुहुन्छ, एक एक लाइन केही त सुन्नै पर्छ, सायद कोदेखि सुरु गरौँ, तपाईँबाटै सुरु गरौँ।
के लाइन सुन्नुहुन्छ त?
ब्याक टु ब्याक तपाईँको रिल्सहरू हामी हेरिरहेका हुन्छौँ, यति धेरै भाइरल हुन्छन्, अब त्यो हामीले कहिले बयान गरेरै सक्दैनौँ, त्यो भएको भएर एउटा कुनै डाइलग भनिदिनुहोस्, कुनै एउटा लाइन।
लाइन कमेडी है, कमेडी गर्दिनँ।
हजुर, कमेडीमै हामी कमेडी दरबारभित्रै छौँ नि त।
कमेडीमा एउटा कमेडी, जुम टिभी नेपाल, नेपालको सबैभन्दा जेन्युन मिडिया हो। It's a good comedy.
होइन, सुनिराखेकै होइन, यो त भएन,
हजुर, तपाईँ राम्रै हुनुहुन्छ, यो पनि एउटा राम्रो कमेडी हो।
यो त भएन, सक्यो।
सक्यो के भन्नु मैले।
ओके, हिमेश दाई केही छ?
अनि त्यस्तो कमेडी भन्नाले त अब
होइन, कमेडी दरबारमा तपाईँहरू आउँदै हुनुहुन्छ, त्यो भएको भएर दरबारलाई नै रिलेटेड गरेर केही भन्दा एकदमै बेस्ट होला।
तपाईँहरू अलिक ढिला आइपुग्नु भयो होइन, अघि भित्र ऋषि दाईले कमेडी गर्नुभएको थियो के हो, अनि यहाँ चाहिँ आज ऋषि दाईकै कमेडी सुने हो हामीले चाहिँ स्टेजमा गर्ने प्लान गरिरहेको छौँ।
थियो
अनि मलाई चाहिँ विकी र श्रद्धाले ठुलो गल्ती गरेको जस्तो महसुस भइरहेछ।
खास किन
मुख्य कमेडियनमा चाहिँ ऋषि धमलालाई एग्रिमेन्ट गराउनु पर्थ्यो,
उहाँलाई छुट्याइयो होइन,
छुट्नुभयो। तर उहाँ आउनुहुन्छ होला,
सायद सम्भावना धेरै छ होइन, उहाँको त धेरै नक्कल हुन्छ नि होइन, तर
नक्कल हुन्छ, मलाई त आउँदैन।
केही छ
अनि डेफिनेटली नक्कल हुन्छ उहाँको।
नक्कल थोरै गरौँ न
खोइ म त्यस्तो मिमिक्री आर्टिस्ट त होइन होइन।
होइन, र पनि।
अनि अब दाई फेरि धादिङको हुनुहुन्छ, म पनि धादिङकै, हामी एउटै ठाउँको मान्छे। अनि अब नक्कलै गर्नु पर्दाखेरि त अब कसरी गर्ने त है, म त्यस्तो भयङ्कर आउँदैन क्या।
आउँदैन।
ओके, अन्तिममा रहेका छौँ, दर्शकहरूलाई के भन्नुहुन्छ कमेडी दरबारको विषयलाई लिएर?
कमेडी दरबार हेर्नुहोस्, जस्तो लाग्छ त्यस्तै भनिदिनुहोस् होइन।
छिटै आउँदैछ।
छिटै आउँदैछ, असारबाट आउँदैछ।
ओके, अब एक महिना मात्रै बाँकी छ, जेठ लाग्यो भोलिबाट।
अँ है ला, अँ यता।
ओके, अन्तिममा दाइ।
त्यही नै भन्न चाहन्छु, कमेडी दरबार असारबाट अनियर हुँदैछ, सो हेरिदिनुहोस्। हामी सकेसम्म 6 महिना आउँदैछ फर्स्ट सिजन चाहिँ 26 एपिसोडको। हामी चाहिँ धेरै मेहनत गर्ने कोसिस गर्नेछौँ। मेरो त अब कमेडीमा यो ब्याक पनि हो, कमब्याक हो होइन, त्यो कारणले गर्दाखेरि फेरि एकपल्ट कमेडी च्याम्पियनमा जुन तरिकाले दिएको थियो त्यही एनर्जेटिक तरिकाबाट फेरि दिने त्यो आशा लिएर है, त्यो एउटा एनर्जी बोकेर आएको छु। अब तपाईँहरू हेर्नुहोस् कस्तो लाग्छ, फिडब्याक दिनुहोस् भन्न चाहन्छु।
ओके, हस् त यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.